नमस्कार साथीहरू, म लिलेश यादव आजको टपिक लिएर आएको छु बुक किपिङ र एकाउन्टिङ अर्थात् लेखा अभिलेखन र लेखा बिधि भनेको के हो। योभन्दा पहिला टपिकमा मैले लेखा भनेको के हो, लेखाका सिद्धान्तहरू के के रहेका छन् भन्ने कुराहरूको बारेमा हामीले विस्तृत जानकारी दिइसकेका छौँ। र आजको टपिक सुरु गरौँ कि लेखा अभिलेखन भनेको के हो। यो टपिक तपाईले राम्रोसँग बुझ्नु, यहाँ पनि बुझ्नु र किताबहरू पनि पढ्नु होला। र त्यो पढिसकेपछि तपाईलाई म केही क्वेसनहरू दिन्छु यो भिडियोको लास्टमा, जुन क्वेसनहरू तपाई 100% मिलाउनु भयो भन्दाखेरि तपाईको 100% फर्स्ट पेपरमा नाम आउँछ। त्यो अबदेखि प्रत्येक भिडियोकोमा क्वेसनहरू लिएर आउँछु, त्यो रिलेटेड क्वेसनहरू लिएर आउँछु, जसले गर्दा तपाईहरूलाई त्यो टपिकको बारेमा एकदम विस्तृत रूपमा जानकारी हुन्छ। यदि तपाई डेप्थ रूपमा पढ्नुहुन्छ भने मात्र त्यो टपिकहरूलाई पास गर्न सक्नुहुन्छ, नत्र भने हुँदैन। र त्यसको म लिङ्कहरू चाहिँ हालिदिन्छु। मेरो चाहिँ एउटा टेलिग्राम भन्ने एउटा च्यानल राखेको छ ब्याङ्किङ तयारी, त्यसमा गएपछि तपाईँले त्यो क्वेसनहरूको उत्तर पनि पाउनुहुनेछ र यो पिडिएफहरू पनि पाउनुहुनेछ है। सबैभन्दा पहिले लेखा अभिलेखन भनेको के यहाँ यसो हेर्नु, लेखा र अभिलेखन। लेखा भनेको मैले योभन्दा पहिले टपिकमा भनिसकेको छु कि कुनै पनि सङ्गठनले आफ्नो सम्पादन गरेको क्रियाकलापहरूलाई जुन दर्ता गरिन्छ, नगद किताब, किताबहरू, विभिन्न खाताहरू, बहीहरू तयार गरिन्छ वा लेखा सम्बन्धी वा नगद सम्बन्धी प्रमाणित गर्ने सम्पूर्ण कागजातलाई लेखा भनिन्छ र त्यही कागजातहरूलाई अभिलेखन गर्ने कारण के त्यो लेखाको नगद कारोबार हुन्छ, त्यो कारोबारहरूलाई तिथिमिति अनुसार जुन अभिलेख गरिन्छ त्यसलाई लेखा अभिलेखन भनिन्छ। कुनै पनि व्यवसाय सङ्गठनमा दैनिक रूपमा गरेको वित्तीय क्रियाकलापहरूको, जस्तै सङ्गठनमा चाहिँ विभिन्न क्रियाकलाप हुन्छ, वित्तीय र गैर वित्तीय हुन्छ, त्यो वित्तीय क्रियाकलापहरूको तिथि मिति अनुसार क्रमबद्ध र व्यवस्थित रूपमा अभिलेख राख्ने कार्यलाई लेखा अभिलेखन भनिन्छ। त्यो तिथि मिति मिल्नु भएन, जस्तै कि आजको डेटमा चाहिँ कुनै बिल मिति अनुसार पनि मिल्नु पर्यो। जस्तै कि आजको कुनै कारोबारलाई 2 दिन पछि गएर र 2 दिन पहिला पछिको कारोबारलाई आज चाहिँ इन्ट्री गर्नु हुँदैन, त्यो डेट अनुसार गर्दै जाँदा तपाईँलाई सजिलो हुन्छ र क्रमबद्ध तरिकाले सिरियल नम्बर 1 2 3 4 गर्दै भने त्यो गर्दै जानु पर्यो। नभए के हुन्छ, आजको सिरियल नम्बर 1 भयो 2 भयो अगाडि पछाडि गर्यो भने त्यो अडिट चाहिँ गराउँदाखेरि त्यसमा समस्या आउँछ, कमेन्ट आउँछ र त्यो डिसएलाउड हुने चाहिँ प्रोबाबिलिटी बढ्छ। त्यही भएर कुनै पनि सङ्गठनले सम्पादन गरेको विभिन्न क्रियाकलापहरूमध्येबाट वित्तीय क्रियाकलापहरूलाई तिथि मिति अनुसार क्रमबद्ध र व्यवस्थित रूपमा अभिलेख राख्ने कार्यलाई लेखा अभिलेखन भनिन्छ। लेखा अभिलेखनको सुरुवाती लेखा सम्बन्धी सुरुवाती कार्य हो। लेखा अभिलेखन लेखाको पहिलो कार्य हो। लेखा सम्बन्धी जुन कार्य गरिन्छ नि, जुन बिल भाउचरहरू पत्ता लगाइसकेपछि, नगद कारोबारहरू पत्ता लगाइसकेपछि लेखाको पहिलो कार्य भनेको लेखा अभिलेखन हो। अरू डेप्थमा डिफिनेसनहरू हेरौँ, यसलाई डिस्क्राइब गरौँ। लेखा अभिलेखन बुक किपिङ व्यावसायिक कारोबारको नियमित र विधिवत रूपमा अभिलेख राख्ने कार्यलाई लेखा अभिलेखन भनिन्छ। जस्तै कि कुनै पनि व्यावसायिक कारोबार भयो त्यसलाई नियमित र के भन्छ विधिवत तरिकाले त्यसको नीति नियम हुन्छ, त्यो नीति नियममा रहेर जुन अभिलेख गरिन्छ त्यसलाई के भनिन्छ भन्दाखेरि लेखा अभिलेखन भनिन्छ। व्यवसाय सञ्चालनको क्रममा थुप्रै कारोबार हुने गर्दछ। यस्ता कारोबारहरूबाट व्यवसायमा आम्दानी, खर्च, सम्पत्ति, दायित्व, पुँजी आदिमा असर पत्ता लगाई प्रत्येक कारोबारहरूको व्यवस्थित र क्रमबद्ध अभिलेख राख्नुपर्छ। यो उद्देश्य पुरा गर्न व्यवसायिक कारोबारहरूको नियमित र व्यवस्थित तरिकाले अभिलेखन राख्ने कार्यलाई नै लेखा अभिलेखन भनिन्छ। जस्तै कि व्यवसायमा कारोबार गर्दाखेरि के हुन्छ, कहिलेकाहीँ नगद हामीसँग प्राप्त हुन्छ, कहिलेकाहीँ नगद जान्छ, जस्तै कि ब्याङ्क इन्ट्रेस्ट आउँछ, रेन्टहरू तिर्छ, कहिलेकाहीँ सम्पत्ति हामी खरिद गर्छौँ, कहिलेकाहीँ पुँजी हाम्रो चाहिँ हुन्छ, कहिलेकाहीँ कसैसँग उधारोमा कारोबार गर्छौँ, त्यो दायित्वहरू हुन्छ। तिनीहरूलाई असरहरू के भयो तिनीहरूको पत्ता लगाई तिनीहरूले व्यवस्थित र क्रमबद्ध रूपमा जुन अभिलेख राखिन्छ त्यसलाई लेखा अभिलेखन भनिन्छ। त्यसै अन्तर्गत एउटा चाहिँ डिफिनेसन हामी आर्यन कार्टरका अनुसार book keeping is the science and art of the correctly recording in the books of account all those business transaction that results in the transfer of money worth. मुद्रा वा मौद्रिक मूल्यको हस्तान्तरणसँग सम्बन्धित सम्पूर्ण व्यावसायिक कारोबारहरूको खाताहरूमा शुद्ध तरिकाले अभिलेख राख्ने विज्ञान र कलालाई लेखा अभिलेखन भनिन्छ। यहाँ के भनियो, मुद्रा वा मौद्रिक मूल्यको हस्तान्तरणसँग सम्बन्धित हैन, मुद्रासँग हुनु पर्यो, अर्थात् त्यो मापन गर्नु पर्यो मुद्रासँग है सम्बन्धित सम्पूर्ण व्यावसायिक कारोबारको खाताहरूमा शुद्धता तरिकाले शुद्ध एकदम क्रमबद्ध हुनु पर्यो, मिति अनुसार हुनु पर्यो, एक्ज्याक्ट हुनु पर्यो र त्यो चाहिँ राख्ने अभिलेख राख्ने के को आधारमा विज्ञान र कलालाई के भनिन्छ, लेखा अभिलेखन भनिन्छ। त्यसै अन्तर्गत अब हामी लेखा बिधि भनेको के हो, एकाउन्टिङ भनेको के हो। लेखा लेखा अभिलेखनको कार्य समाप्त भइसकेपछि लेखा विधिको कार्यको प्रारम्भ हुन्छ। लेखा अभिलेखन लेखाको पहिलो कार्य हो भन्दा लेखा बिधि चाहिँ लेखा अभिलेखन पछि सुरु हुन्छ। व्यवसाय सञ्चालनको नतिजा जानकारी प्राप्त गर्ने उद्देश्यले वित्तीय कारोबारहरूको अभिलेखन गर्ने, जुन अभिलेखन गर्ने त्यसलाई वर्गीकरण गर्ने, सारांश निकाल्ने, व्याख्या गर्ने विधिलाई लेखा अभिलेखन विधि भनिन्छ, लेखा बिधि भनिन्छ। जस्तै कि कुनै पनि सङ्गठन भयो त्यो सञ्चालन गर्ने क्रममा त्यसको भएको क्रियाकलापहरूको अभिलेख राख्नु पर्यो, त्यसको के वर्गीकरण गर्नु पर्यो, त्यसको सारांश निकाल्नु पर्यो, त्यसको व्याख्या गर्नु पर्यो, त्यसलाई विश्लेषण गर्नुपर्ने कार्यलाई नै विधिलाई नै लेखा बिधि भनिन्छ। व्यवसाय सञ्चालनको नतिजा भन्नाले व्यवसायको नाफा नोक्सानको अवस्था र पुँजी, दायित्व तथा सम्पत्तिको स्थितिलाई जनाउँदछ। यो वित्तीय प्रकृतिको कारोबारहरूको वर्गीकरण गर्न, सारांश निकाल्न, विश्लेषण गर्न, व्याख्या गर्न, त्यसको वित्तीय नतिजाको जानकारी गराउन कार्यसँग सम्बन्धित छ। लेखा विधिले के गर्छ भन्दाखेरि कि सम्पूर्ण कारोबारहरूलाई एकदम डेप्थ रूपमा अध्ययन गर्ने गर्दछ। त्यसको अभिलेख गर्नु पर्यो, त्यसको के भन्छ वर्गीकरण गर्नु पर्यो, त्यसको विश्लेषण गर्नु पर्यो, त्यसको के व्याख्या गर्नु पर्यो, वास्तवमा किन भयो, किन प्रफिट घट्यो, किन चाहिँ बढ्यो, किन चाहिँ इन्कम स्टेटमेन्टमा यस्तो चेन्ज भइरहेको छ, त्यसको सबैको डिटेलिङ गर्नुपर्ने कार्यमा लेखा बिधि पर्दो रहेछ। र वास्तवमा लेखा र लेखा विधिमा के के फरक रहेको छ भन्दाखेरि सबैभन्दा पहिला चरणले लेखाले लेखाकै लेखा पालन भनेको बुक किपिङ भनेको लेखाकै प्रारम्भिक चरण हो। सबैभन्दा सुरुमा हामी के गर्छौँ, लेखा नै तयार गर्छौँ। लेखा पालनको काम बुक किपिङ भनेको लेखाको पहिलो काम हो। यसलाई लेखा पालनको पश्चात चरणमा रूपमा लिइन्छ। लेखा बिधि चाहिँ लेखा पालन समाप्त भइसकेपछि मात्र सुरु हुन्छ, त्यो अर्को चरण हो। कर्मचारीको भन्दाखेरि लेखा पालनको लागि एउटा साधारण ज्ञान भएको तल्लो स्तरको कर्मचारी आवश्यकता पर्दछ भन्दाखेरि लेखा विधिको लागि दक्ष र लेखा विषयमा दखल अनुभवी कर्मचारीको आवश्यकता पर्दछ। किनकि त्यहाँ के के गर्नुपर्छ भन्दा विश्लेषण गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, त्यसको सारांश निकाल्नु पर्यो, एकदम डिटेलिङ गर्नुपर्छ। त्यसैले लेखामा एकदम राम्रो दखल भएको अनुभवी कर्मचारीहरू चाहिन्छ। उद्देश्य के हो भन्दाखेरि लेखा पालनको मुख्य उद्देश्य भनेको कारोबारहरूको अभिलेखन गर्नु हो। त्यो आयो बिलहरू भरपाईहरू आयो त्यसलाई अभिलेखन क्रमबद्ध र मितिगत रूपमा गर्दै जानु हो भन्ने लेखा विधिको काम भनेको व्यवसायको वास्तविक अवस्थाको चित्रण गर्नु, त्यसमा income statement, balance sheet, profit loss account सबै बनाइन्छ। त्यही भएर के हुन्छ, यसको चाहिँ एकदम डिटेलिङ गर्ने कार्य हो। समय लेखा बिधि एब्सोल्युटली कम समयमा भइहाल्छ, किनकि एन्ट्री मात्र गर्नु लेखा बिधि भनेको त्यसको सबै निकाल्न बढी समय लाग्छ। निर्भरता भन्दाको यो चाहिँ लेखापालन भनेको यो आर्थिक कागजात क्रियाकलापहरूमा निर्भर पर्दछ भन्दाखेरि लेखा पालनकै आधारमा लेखा तयार पार्ने हुँदा पूर्ण निर्भर रहन्छ। लेखा बिधि चाहिँ लेखा पालनकै आधारमा चाहिँ पूर्ण रूपमा चाहिँ निर्भर हुन्छ, त्यही भएर त्यो काम भएपछि मात्र अर्को काम हुन्छ। तर लेखा पालन भन्दाखेरि आर्थिक क्रियाकलापको आधारमा निकालिन्छ। प्रकृति भनेको लेखा पालनको लागि साधारण र नियमित प्रकृति चाहिन्छ भन्दाखेरि लेखा विधिको लागि विश्लेषणात्मक र निर्णयात्मक प्रकृतिको मान्छे चाहिन्छ। क्रियाकलाप भन्दाखेरि यसमा चाहिँ कारोबारको पहिचान गर्ने, अभिलेखन गर्ने र वर्गीकरण जस्ता पर्दछ भन्दाखेरि लेखा बिधि भनेको पहिचान, अभिलेख, वर्गीकरण साथै वित्तीय विवरण तयारी, वित्तीय जानकारी सम्प्रेषण सम्मको क्रियाकलापलाई जनाउँदछ। यसको अवधारणा भनेको सामान्य अवधारणा हो, तर लेखा विधिको अवधारणा भनेको बृहत अवधारणा हो। त्यसै अन्तर्गत उपलब्ध भन्नाले सरकारवाला वा प्रयोगकर्तालाई यसको उपलब्ध रहँदैन, तर लेखा विधिको उपलब्धि के हुन्छ भन्दा सरकारवाला र प्रयोगकर्ता यसको उपलब्ध कानुन तयार चयन गर्नुपर्ने हुन्छ। तयारी भनेको लेखापालनको सन्तुलन परीक्षणको तयारी गर्दछ भने सन्तुलन परीक्षणले वित्तीय विवरणको तयारी गर्ने गर्दछ। यो चाहिँ मैले आज लेखा बिधि भनेको के हो, लेखापालन भनेको के हो, लेखापालन र लेखा विधिको फरकहरू मैले आज डिस्कस गरेर क्वेसनहरू हेर्नु। यहाँ क्वेसनहरू छ, लेखा भनेको के हो, यसमा चाहिँ आर्थिक कारोबारहरूको, त्यसै गरी व्यय, मुद्रास्फीति, आम्दानी, यिनीहरूमध्ये कुन चाहिँ हो भने टिक लगाउनु पर्छ। त्यस सरकारी लेखा भनेको के हो, यो सबै क्वेसनहरू रहेको छ। त्यो एक दोहोरो दोस्रो प्रणालीको तलको मध्ये कुन हुँदैन, उधारो कारोबारको अभिलेख, नगद खर्च, नगद आम्दानी, नगद मौजदात, यी क्वेसनहरू छ 15वटा। यो क्वेसनहरू पढेर तपाईँ चाहिँ कमेन्ट गर्नुहोला, जस्तै कि 1 नम्बरको कुन उत्तर भयो, 2 नम्बरको कुन उत्तर भयो, तपाईँको कमेन्ट हेर्नुहोला र तपाईलाई कुनै कन्फ्युजन भयो भन्दाखेरि यो मेरो टेलिग्राम च्यानल हो, टेलिग्राम च्यानल गरेमा तपाई त्यहाँबाट के हुन्छ कि तपाई यो सबै प्रश्नको उत्तर र पावर पोइन्ट पाउन सक्नुहुन्छ। धन्यवाद। जय देश, जय नेपाल।